सुन्दरी।
Hello guys, welcome back to my YouTube channel. आज चाहिँ साथीहरूलाई सबैजना सन्चै आरामै कुशलै सबै ठिकठाक नै हुनुहुन्छ होला। म पनि एकदमै आरामै कुशलै एकदम ठिकठाक नै छु। दुईजना अगाडि हुनुहुन्छ, देखि म यता पछाडि छु। मेरो यस्तो कपाल देख्दाखेरि अस्ति राजेश हमालको ठाउँमा अब राजेश हमाल अङ्कल अब बुढा बुढा भइसक्यो, अब भाइको पाल आयो, अफर आइरहेछ, तपाईँ आउने हो भनेर मलाई भनिरहेको थिएँ। तर म त अफर आयो, मलाई अलिक ठिक लागेन, कपाल त ठिक छ, हाइटले पुग्दैन भनेर मैले क्यान्सल गरिदिएको गाइजहरू। सोच्दै हो, आज तपाईँहरूलाई चाहिँ दिन पनि एकदमै राम्रो छ, मौसम अनुसार मान्छेको माइन्ड पनि त्यस्तै फ्रेस नै छ आजको लागि, तपाईँहरूको पनि त्यस्तै होला भनेर जहाँसम्म लागिरहेछ। गाउँमा त बाइक थियो, बाइकमा हुइँ हुइँ गइन्थ्यो। सो अहिले चाहिँ यहाँ बाइक पनि छैन। यतिखेर म लाइसेन्स निकाल्न आएको खासमा चाहिँ काठमाडौँ होइन, लाइसेन्स मैले निकालिसकेको छु। अब केही दिन समयपछि चाहिँ म गाउँ गएर बाइक पनि ल्याउँछु, बाइकमा राइड गर्दै हेरौँला। सो आज चाहिँ हामी दुःख कष्ट गरेर बसमा चढ्ने, अब यताउता म सबैहरूलाई भिडियो देखाउँछु, कहाँ पुगिन्छ त्यो हेराउने छु। सो हेर्दै जानु होला अन्तिमसम्म मेरो भिडियोलाई। जेब्रा क्रस यहाँ हुन्छ, गाडी यताउता आउजात हुन्छ, रोकेर हेरेर जानुपर्ने हुन्छ। यसरी स्पिडमा आइरहेको हुन्छ गाडीहरू, ट्याङ्गै दियो भने उत्तानो भइन्छ। सो हामी चाहिँ माथिल्लोपट्टिबाट गाडी चढ्ने हो। कस्तो भइरहेछ
गर्मी भइरह।
भाइ, के भइरहेछ तँलाई भाइ? आज कहाँ बस आयो, बस आयो। यत्रो ठुलो बसमा हामी चढ्दैछौँ गाइज। आज चाहिँ होइन दिन एकदमै बवाल छ है। पारीतिर भ्यू हेर्ने हो भने यस्तो दामी देखिरहेछ। यहाँ सुरु भइगयो अब, यो त अहिले फेरि सुत्नु पनि बेर छैन। सहर भनेको सहरै हो यार, यति बाटो हिँड्नु पऱ्यो भने गाउँमा पसिन हुँदै 2-3 घन्टाको बाटो हिँड्नुपर्छ। यहाँ त 20-15 रुपियाँ छ भने पनि होइन, टक्क बसमा चढौँ, ठाउँमा पुऱ्याइदिन्छ आफ्नो साधन नभए पनि। जेनजीहरूले त ट्राफिक बस्ने ठाउँ पनि भत्काइदिइहाले, बिचरा ट्राफिक दाईहरू घाममा टल्किरहनु भएको छ। यो फेरि अर्को बस चेन्ज गरिसकेको छौँ हामी चाहिँ, स्वयम्भूतिर जाने बस है भाउजू। हामी स्वयम्भू जाने बस चढेको छौँ कि अब गएर के गर्नु भनेदेखि ऊ त्यता
पहिला हामी इन्टरभ्यू दिन्छौँ, त्यसपछि हामी जान्छौँ।
ओके सर। ए भत्काउने हो क्या यो दाइले त यार, ड्याम कि ड्याम पो पिट्छ त यार।
यहाँ बस्छ लास्ट।
यहाँको गाडीको सवार चाहिँ 3 भाइ हो क्या है, दुई भाइ चाहिँ के भन्छ मान्छे बटुल्ने, एकजना गाडी कुदाउने। गाइज यता अगाडि चाहिँ एकदमै दामी रोड छ क्या, दुईपट्टिबाट हरियाली छ होइन। यहाँनिर चाहिँ सफा पनि छ क्या, यहाँनिरको रोड चाहिँ एकदमै बवाल लाग्छ मलाई। यो बाटो धेरैचोटि पनि हिँडिसकेँ होइन। हेर्नु त कस्तो दामी आइदिरहेको छ भ्यू पनि आज चाहिँ। अनि यता हुनुहुन्छ हाम्रो ड्राइभर भाइ, कुदाइरहनु भएको छ। पारीतिर हिमाल पनि देखिरहेको रहेछ हो दाइ, हो यसो खतरा तरिकाले कुदाइरहनु भएको छ यार भाइ स्कुटर। गाइज म चाहिँ मस्तोसँगले चाहिँ भ्यू हेर्दै अगाडि बसेर हिँडिरहेको छु, पछाडि प्यासेन्जरहरू खोला पनि दामी देखिरहँदो रहेछ, तर धमिलो छ यो खोलाको पानी चाहिँ कालो छ यो काठमाडौँको चाहिँ यही समस्या। रिङ रोडहरू चाहिँ अब ठुलो छ होइन, यताको चाहिँ यो कलङ्की छेउछाउ झन् अझ ठुलो रहेछ क्या, दामी लाग्यो यार।
Playing Quidditch and my business is humongous. You would think that Hagrid's in there. Oh man, I'm all that, yeah, I'm all that. Working for that whip, yeah, that what you call that. I'ma blow up in the summer, have him yelling fall back. And I've always been ahead like an effing ball cap. Man, I came in the game like, whoa. Got a couple chains on me cause I like gold. They told me I'm the best and I told them I know. Cause when I'm in your town.
Zebra crossing रेखाहरू चाहिँ पुरै रङ लाउने बेला भइसक्यो यार, नेताहरू फाइट गर्दै बस्छन्, रोड कसले सम्हाल्ने।
So, yeah, they saying I'm the man. Facts, bro. Lot of haters.
So हामी चाहिँ यहाँनिर के भन्छ स्वयम्भू आइपुगिसकेको छौँ। स्वयम्भू आएर चाहिँ हामी चाहिँ काम पनि खोज्ने भन्ने कुरामा थियो। अनि त्यहाँदेखि हाम्रो त्यहाँ छौँ, हाम्रो दिदी दाजुहरूले पनि हाई हेलो गरिदिनु होला। हाम्रो दाइले चाहिँ धेरै गफ हान्नुहुँदैछ, धेरै मिठो मिठो गफ हान्नुहुँदैछ।
टाउको मर होइन त तल ऊदेखि।
के मोमो भयो यो? त्यही भनेको किन छोटो हुन्छ?
ल यो चाहिँ चिकन मोमो है, एकदम यो त ठ्याक्कै अनि कछुवा भयो नि त, कुखुरा जस्तो अलिकति हाम बनाउनु पऱ्यो नि त।
भेज मोमो भेजिटेरियन बनाउनु। पसलमा आएर चाहिँ होटलमा बसेर चाहिँ अब हामी चाहिँ निस्किन लागेको। सो गाइस फाइनली हामी चाहिँ स्वयम्भूको बिच डाँडाको मुनिको फेदमा, ठाउँ त त्यही हो तर अलिकति मेरो भिडियोबाट आउँदाखेरि अलिकति डिफ्रेन्ट देख्छ कि भन्ने सोचाइ हो होइन।
हेलो
सो गाइसहरूको हेर्ने नजर हो, गोरिल्ला जस्तो देख्छ त हौ यो पनि। तर गौतम बुद्धकै एउटा ऊ होला, जस्तै के भन्छ त्यो एउटा हुन्छ नि ब्रान्डहरू त्यस्तै होला क्या। तर म यत्रो आज ह्यान्डसम भइरहेको छु यार, कसैले हेर्छ कि हेर्दैन हो। सो गाइस होइन, म राम्रै देखेको होला सकेसम्म, जहाँसम्म लाग्छ मलाई चाहिँ म आफू राम्रो छु जस्तो लाग्छ होइन, अरूको नजरमा चाहिँ के कस्तो लाग्छ यस्तो यार। म युट्युबर भएर पनि कसै पो म त सब्सक्राइबर हो भनेर पनि आउँदैन यार, दुःख लाग्छ। चमक चमक तेरी पाउँछु पाउँछु बोलाया। यो मन्दिर मात्रै राम्रो होइन यार, यहाँ आउने मान्छेहरू पनि सबैजना राम्रो हुँदो रहेछन् यार। भन्ने भनेको चाहिँ यो चाहिँ मैले यहाँ आएपछि थाहा पाएँ क्या, किनभनेदेखि म मात्रै राम्रो रहेन छु क्या, यहाँ भएको सबै राम्रो रहेछ क्या। चरादेखि लिएर रुखदेखि लिएर ढुङ्गादेखि लिएर पात पोखेर के अरे यो के भन्छ यसलाई हो, यो समेत राम्रो रहेछ क्या।
अहिले शङ्ख बजाउँदैछ नि, हाम्रो टक्कर आएर शङ्ख बजाउँदैछ।
एकछिन शङ्ख बजाउने भएको यार, के हुन्छ नि नाटक पनि नाटक, अति नै नाटक पनि गरिदिएको हुन्छ क्या यहाँनिर, त्यस्तै लाग्छ मलाई त। अब के भन्नु, अरे भगवान्, नाटक त मेरो मात्र होला भनेको त संसारकै नाटक रहेछ नि हो। यो चाहिँ भनेको पर र वर हात कनेक्सन दर्शन, कस्तो राम्रो कस्तो राम्रो, धेरै राम्रो स्वयम्भू। कुछ काम गरो दाइ, यसरी पैसा नमाग्ने का। यार हात खुट्टा सही सलामत छ मान्छे पैसा मागेर बस्छन् यार। यसो काम गर्नु नि, काम गऱ्यो भने त खानु त जहाँ पनि पाइन्छ नि यार। मैसित त पैसा छैन, कहाँबाट मैले पैसा दिएर सक्नु यार। जरुर सब्सक्राइब गर्दै गर्नु होला, लाइक गर्दै गर्नु होला, सेयर कमेन्ट गर्दै गर्नु होला, के कस्तो लाग्छ भिडियो। हाम्रो भिडियो यस्तै आइरहेछ। अब भनेपछि म काठमाडौँमा आएपछि अब एउटा दामी फोटो खिच्छु एउटा डिएसएलआरबाट, अनि मासतिर गएर यहाँनिर फोटो खिच्ने मान्छेहरू पनि टन्नै छन्, व्यापार बिजनेस पनि चलिरहेछ, घुम्ने आएको पनि घुमिरहेछन्, म पनि घुमिरहेको छु, आएको छु होइन। अब स्वयम्भूको बजार भनेको यस्तै हो, सबैजना आएकै छन्, म पनि आएकै छु होइन। सबैजना व्यस्तता हुनुहुन्छ, म मात्रै अलिक फ्रीमा छु क्या, जसलाई पनि म जे पनि भन्न सक्छु क्या। अनि मलाई त कसैले नहेर फेरि अहिले मोहनी हुन्छ
अबे साले।
यो ठाउँमा चाहिँ, मलाई हेर कि मोहनी लाग्छ कि मलाई मोहनी लाग्छ, त्यही भएर म कसैसित हेर्दिनँ पनि। त्यही यस्तै छ गाइस, यत्तिको जोडी चाहिँ पर्फेक्ट छ है, यत्तिको जोडी चाहिँ हुनुपर्छ क्या, यत्तिको।
नहेर त्यसरी सुन्दरी मलाई।
मेरो गाउँमा बिगार गर्ने बाँदर जति यो स्वयम्भूमा आए जस्तो लाग्यो है गाइसहरू। गाउँ धान दलिदिएर, मकै खाइदिएर, केराउ खाइदिएर त बाँदर जति यो स्वयम्भूमा आएको हो कि जस्तो लाग्यो मलाई। कहाँ गयो त्यो बाँदरहरू? मलाई चिन्छ पनि होला क्या बाँदरले गाइजहरू होइन, मलाई चिन्छ होला त्यो बाँदरले होइन। मलाई देख्यो भने त्यो बाँदर भाग्छ पनि क्या। मैले होइन म त्यो तपाईँको सब्सक्राइबर हो भनेर आइदियो भने त कत्रो छाती ठुलो हुन्थ्यो होला यार, कोही आउँदैन। यो मेरो के भएको यार, भाग्य खराब हो कि म भाइरलै नभएको? भाइरल पनि भएकै हो।
हेलो गाइस, म तपाईँको सब्सक्राइबर हो नि।
Thank you. आज एउटा न एउटा केटी पटाउँछु स्वयम्भूमा।
तो रुको जरा।
सब कुरा सबले खान ध्यान दिएर सुन्नु होला। मेरो आँखामा हेऱ्यो भने त्यो केटी पट्टिन्छ पट्टिन्छ।
होइन होला के हो?
मेरो आँखामा कुनै केटीले हेर्नु हुँदैन, सिधै हो।
जुन केटी मलाई हेर्छ आँखामा त्यो केटी पट्टिएरै छाड्छ, पट्टिन्छ सिधै हो। स्वयम्भूमा अझै पातलो पातलो हुँदै जाँदैछ त।
चलो भाई देखो अब मैं क्या करता हूँ।
मलाई नहेर्नु, मसित लभ पर्छ गाइजहरू, सिधै हो। आज म कतिजना स्वयम्भूमा पट्टाउँछु थाहा छैन, पट्टाउँछु भन्दा पनि पट्टिन्छ होला यार। म छुने त्यस्तो मलाई सरम लाग्छ यार।
चान्स पायो कि नेपालीले गर्छ।
मलाई चाहिँ आँखामा हेर्दैन हेर्नु गाइजहरू। गाउँले छिटो बोली वचन मिठो ल परिहाल्छ फेरि यस्तै हो जिन्दगीको दुई दिनको गोरेटोमा। कहिले नराम्रो गोरेटो भेटिन्छ, कहिले राम्रो गोरेटो भेटिन्छ। कति राम्रा राम्रा गाडी आएर हुन्, कसै कसै मान्छे त धेरै राम्रो लाग्नु थाल्यो। सिरियस पनि होइन, अब रेला पनि होइन, मजाक पनि ठट्टा पनि यस्तै हो होइन। जिन्दगी जिउनु छ होइन, रमाइलो त गर्नै पर्यो, तपाईँहरूलाई इन्टरटेनमेन्ट दिनै पर्यो। मलाई झन् यो कुर्ता लाउने मान्छे एकदमै मनपर्छ। जम्मै गाडीहरू मेरो हो नि खासमा। मैले सबै यो गाडीहरू, यो 5 स्टार होटलहरू सबै मैले उमा दिएको, लोनमा दिएको। जिन्दगी त राजाको छ नि, यास गरेर बसेको छु नि म त। अनि आमा यस्तो सोरुम छ, यस्तो ऊ बनाएको छु होइन। सो गाइज होइन, मलाई चाहिँ अब इङ्ग्लिसमा मलाई चिन्नुहुन्छ भनेर चाहिँ मलाई आउँदैन, के भन्छ भनेर सोध्छ। मलाई चिन्नुहुन्छ भनेर इङ्ग्लिसमा के भन्छ?
Do I know you? Do you know me? के भन्छ?
हो त्यस्तै त्यस्तै भन्ला। मलाई पनि हल्का इङ्ग्लिस आउँदैन त। यो विदेशी भेट्यो भने चाहिँ म यसो विदेशीहरूसित यसो चिनजान गरौँ भनेर चाहिँ बोल्नुलाई सिक्नु।
मलाई चिन्छस्?
मलाई चिन्छस् भनेर do you know me? ल thank you uncle. म विदेशी देख्दिनँ त हौ। ऊ देख्दैछु एकजना। Do you know me? Do you know me?
अब ये कौन है बे?
English नआएर भुत्तुकै भयो यार। एकजना खैरेनीसित लभ पर्नु आँटिरहेको थियो यार। जानुपर्छ आन्टी यहाँदेखि अझै कति मिनट भनेदेखि 10 मिनट हिँड्नुपर्छ उकालो। माथि पुगेपछि त कस्तो स्वर्ग देखिन्छ देखिन्छ। कस्तो यो आँखा फेरि,
समझ रहे हो? समझ रहे हो आप?
यो हरियाली त्यस्तै राम्रो है दिदी। अस्ति दिदीको हामीले चिया खाएको नि बिर्सिनु भयो हो। ला तपाईँलाई म चिन्छु हो। अस्ति हामीले तपाईँकैमा चिया खाएको फर्स्ट टाइम हामी स्वयम्भू आउँदाखेरि उहाँ दिदीले मलाई पनि चिन्नुहुँदो रहेछ।
होइन होला, के हो?
हो साँच्ची भनेको अस्ति खाएको थियौँ कि अनि दिदी, तर तपाईँले बिर्सिनु भयो कि कतिजना ग्राहक आउँछ को आउँछ थाहा नै हुँदैन। हामीले चाहिँ फेरि याद गरेको हुन्छ नि त। ओ ल बल्ल आइपुग्यो है रमित हेर्ने ठाउँमा। जता त्यतै रमितै रमित, कता चाहिँ जानु झनै राम्रो बेस्ट आउला त।
अबे साले।
यहाँ मान्छे यति राम्रा भएर आउँछन्, घरमा चाहिँ चटक चिटिक्कै, यहाँ आएर चटक चिटिक्कै म जस्तै चिटिक्क परेर यहाँ लप पर्ला जस्तो भइसक्यो। मलाई मात्रै हेर्छन् जसले पनि, झन् मेरो आँखामा हेऱ्यो भने त लप्पै पर्छ यार। नहेर्नु यार कसैले पनि। म फेरि यो भनेको चाहिँ स्वयम्भू भनेर त सबैलाई थाहा छँदैछ, तैपनि अब मैले भनिदिइहालेँ, सरी गाइज नरिसाउनु होला।
तपाईँलाई मैले कहाँ देखेँ कहाँ देखाएँ जस्तो लाग्यो।
मलाई कहाँ देख्नुभयो? युट्युबमा देख्नुभयो होला। मेरो यार कति बुढी बुढी मान्छेहरू पनि राम्रो भइरहेको यार। यो विदेशीहरू हेर त, अब विदेशीहरू यो बुढी मान्छेहरू यस्तो क्युट भएर आउँछ यार। यत्रो बुढी भइगएर पनि मुला कपाल बाटेर आउँछ यार यो बुढी मान्छेहरू। What are you doing? What are you doing?
तेरा तो गेम बजाना पड़ेगा।
Hello, excuse me. यो दिदीको सप हो?
हो भन्नु।
कति यस्तोलाई?
सर्टले 200 प्यान्ट प्यान्ट हेर्नु न, प्यान्ट कसलो तपाईँलाई नै हो कि ठुलो मान्छे?
हजुर भाइलाई मलाई कस्तो देखिरहेको छ आज?
Small size medium.
हजुर सर्ट कि प्यान्ट अरे? प्राइस चाहिँ कति पर्छ?
सेटै लाने हो भने 1600।
सेटैलाई 1600। भेसकट्टु पनि हुन्छ होइन यो?
हुन्छ।
प्यान र हेलो पानी 20 रुपियाँ।
जान्छु छ गाइज, म गन्दैछु यार कति छ भनेर। 30 रुपियाँ रहेछ। फ्रिजको कि अलि हल्का अलिक कोल्ड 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 भयो भने राम्रो। म एकैछिन है, चिसो कि तातो? चिसो कि तातो?
कति हो?
चिसो,
कति हो?
एकदम चिसो, 30 रुपियाँ। सो त्यही हो, मैले यहाँ घुमेर के के मैले टिप्पणी गरेँ भनेदेखि स्वयम्भूको ट्र्याक्टर राम्रो थियो, ट्र्याक्टर देखियो।
फेरि अघि मान्छेले
अब त्यही हो, अब विदेशीहरू पनि भेटियो, गफसप गर्नु पर्थ्यो तर भिडियो नबना भनिदियो, अनि भिडियो बनाइनँ मैले। अनि अरू कुरा त्यस्तै हो, यहाँ चाहिँ के भनेदेखि नेपाली पनि हामी विदेशी जस्तो भइरहन्छ। अनि जब फेरि प्राइस क्या सामान किन्ने बेला चाहिँ अलिकति महँगो भयो भने चाहिँ हामी विदेशी होइन, हामी पनि नेपाली हो, अलिक महँगो भयो सामान भनिदिनु हुँदो रहेछ। त्यो एउटा मैले समस्या देखेँ। अनि मान्छे नि नेपाली पनि विदेशी भएर जस्तो भएर चाहिँ किन हिँड्नु त, अब देख्छ भनिदिन्छ नि होइन। अब हामी त पाखे गाउँले मान्छे, खासै विदेशी जस्तो पनि देख्दैन। ए यहाँ जुम्रा अल्छीले जुम्रा हेरिरहेछन्। उता साइड साइड उता भेट्ला छ फेरि, उल्टो भेट्ला छ भाइ, उल्टो दिन्छु फेरि झापटले। यत्रो खुनको फरौला छ, बस बस दिन्छु, उता न उल्टो भेट्ला फेरि। बाँदरले समेत हेप्छ यार, मैले खेदेको बाँदरले मलाई नै हेप्छ यार। यो स्वयम्भूमा आएपछि, काठमाडौँ आएपछि सबै हिरो बन्दो रहेछ। फोटो त खिचौँला ब्रदर, कतिको स्किल छ त।
एउटा हेर्न आउनु।
फोटो त राम्रो त राम्रो आउँछ, स्किल हुनु राम्रोसँगले लगाएपछि त्यो फोटोमा चाहिँ आओस् के सोल्टी 10K 10K।
ल ट्राई गरौँ न एकचोटि।
पहिला त निकेशा बेबीहरू आउँथ्यो नि त हौ, निकिसा बेबीहरू आउँदैन नाच भने। पहिला यहाँ निकिसा बेबीहरू भाइरल भएको थियो नि भिडियो गरेर।
हेर न यहाँ त्यहाँ यस्तो गरेको भिडियो छ एउटा, यस्तो गरेर अनि निकिसाको
हो उहाँ हो, ठिक छ ठिक छ।
जिम्माको चाहिँ भाइ
ए ल ठिक छ त। पहिला मैले यहाँनिर त्यहाँ त्यो ऊहरू यहाँ भिडियो बनाएको देखेको थिएँ क्या, मैले भिडियो गरेको। अनि मैले भर्खर भर्खर सिक्दैछु क्या म पनि भिडियो बनाउन।
निकिसाको बोयफ्रेन्ड हो बुढाको
ए ठिक छ त, निकिसा राम्रै छ नि त, भाइरल भइगएको छन्। जे भयो भने 100K चाहिँ कट्नु पऱ्यो है फोटो खिचेपछि। ठ्याक्क फेसबुकमा हालेपछि 100K 20K पुग्नु पऱ्यो क्या सोल्टी।
ए हजुर।
अनि फेरि एउटा यता सुन्नु, पहिला फोटो खिच्नुभन्दा अगाडि यहाँनिर नि ग्याङ छ अरे होइन, फोटो खिचेपछि त्यो 10-20 रुपियाँ 400-500 लिने यस्तो मान्छे धम्काइरहनु हुन्छ कि हुँदैन?
ए त्यो तल हो कि यहाँ त्यस्तो सानो
त्यो टिकटकमा चलिरहेछ क्या त। ए त्यसो चाहिँ गर्नु भने होइन।
नआउनु पर्यो।
म चाहिँ मस्त बस्ने हो, आनन्द गरेर यास गरेर बसेको छु। काठमाडौँ आएको छु होइन, घुमिहालेको छु, घुम्नु पाएकै छु। अब यताउता हिँड्नु। तिमीमा चाहिँ यो ठाउँमा आइपुग्यौँ, त्यो उँभोतिर घुमियो, केटीहरू हेरियो। अब यो ठाउँमा आएर हाम्रो साथी सम्झी केटाहरू हेरिरहन्छौँ। यहाँनिर चाहिँ हाम्रो निकिसा बेबीहरूको ग्याङहरू हुनुहुँदो रहेछ क्या। पहिला म यो स्वयम्भूमा आउँदाखेरि पहिला त यहाँ उहाँहरू देखिरहेको थिएँ क्या,
Are you comedy me?
कालै मान्छे हो नि त हौ। हल्का ल
कालो मान्छे कालोलाई गराउँछ।
हलो गरिदिउँ न, नाम के हो भन्यो।
हेलो ब्रदर, म चाहिँ सबिन श्रेष्ठ है।
म यस्तो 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 गर्छु भन्यो,
पहिल्यैदेखि यहाँ काम गर्ने हो म, 5 वर्ष भयो यहाँ काम गरेको है। मेरो साथी एउटा ऊ त्यहाँ ऊ निकिसाको कोही त्यहाँ छ होइन, ऊ त्यहाँ छ।
म यस्तो यस्तो गर्छु। अँ अँ
यहाँ यस्तो यस्तै नयाँ होला होइन, अब सब्सक्राइब गर्ने बिचरा उसको नि पैसा कमाएर ठाउँबाट निकाल्नु हो।
अँ अँ त्यही हो हो पैसा निकाल
पैसा ही पैसा होगा।
अथवा म भाइरल हुन चाहन्छु, तर 100K पुगिसकेको छ सब्सक्राइबर हो नि होइन?
हो
हो, अब चाहिँ पुरा हुने बेलामा सपोर्ट गऱ्यो भने साथीहरूले।
ए पुरा हुने बेलामा छ अरे ल, 100K पुऱ्याइदियो छ सबजना मिलेर है।
ल ठिक छ। यो ठाउँमा आएर अलिकति इन्जोय भयो।
ल ल बहिनी, मैले टिकटक तिम्रो
अब हल्का अब यो DSLR क्यामेराबाट चाहिँ फोटो खिचेर हामी निस्किने भन्ने कुरा भइरहेछ।
तिमी यहाँ जाउँ न।
टक्कै हिँड्दै आउनु न, हिँड्दै गर्नु, हिँड्दै गरेर आउँदाखेरि
जहिले यही सिकाउनुहुन्छ तपाईँ।
चट्टसँगले परे म हिरो जस्तो हिँड्नु क्या, हिरो जस्तो टक्कै हिँड्ने। अनि त्यहाँदेखि एक दुईवटा फोटो आउँछ क्लिक्क। हो,
3 2 1 गो। ल
मलाई फेरि आँखामा नहेर्नु है, आज त मेरो त फेरि भ्लगमा पुरै लप पर्छ भनेर भनिदिएको छु। फेरि पुरै सिधै लप पऱ्यो भने म त
साथी भलक्क आधी टाउकोमै त
अब पुरा आउँछ ल।
म पनि फोटो चाहिँ खिच्नु खोजेको, अलिकति मेरो ड्रेसअप नै कस्तो छ जस्तो लाग्यो क्या, अलिकति कुर्ता सुरुवाल लगाए जस्तो। म फेरि कपडा फुकेर फोटो खिच्छु होला यार। सो अब चाहिँ यस्तै हो, घुमघाम दह्रो भयो स्वयम्भूमै, रात पनि परिसक्यो। अब त्यतातिर अब चाहिँ घरतिर लाग्यो होइन। जहिले पनि टिकटकमा भगवान् छ भने यस्तो जोडी हाम्रो पनि आउँछ भन्छन्। हाम्रो त्यो दाइ दिदीहरू बसिरहनु रहेछ जोडी। अब त्यही हो, हाम्रो पनि दिन आउलान्।
भगवान् छन् भने आउला न हाम्रो नि यस्तो दिन।
ठिक छ, आज एक्लै हिँड्दैछु, सङ्घर्ष गर्दैछु। अनि त्यही हो, आज एकदमै अब रात परिसक्यो, फोटोसोटो पनि खिच्यो, राम्रै आयो, झिल्की आयो। मान्छे नराम्रो भए पनि क्यामेरा चाहिँ राम्रो रहेछ। एक्सक्युज मी गयौँ ल सम्झे ल त, उसले पनि ओके भनेर हामीलाई side दिइसक्यो।
That's it, that's no problem, that's it.
So रात परेपछि पनि भ्यू एकदम दामी देख्ने रहेछ। ओके भाइ, मैले त खिचेँ नि टन्नै, अर्कोचोटि आउँदा खिच्छु भाइ। नाम के हो? नाम के हो? अरुण। ल स्वयम्भूको अरुण कहाँ छ भन्दा चिन्छ होला नि त। अर्कोचोटि आउँदा खिचिदिन्छु भाइ।
स्वयम्भूको अरुण कि
एउटा कस्टमर चाहिँ फिक्स नै हो।
स्वयं guys, pack up.
Pack up. भोलि अर्को अरू भिडियोहरू अझै फनी फनी भिडियो बनाउनु खोज्छु होइन, सक्छु।
Next day, new vlog and new journey.
एकछिन पर्खिन, मलाई बोल्न दिएन हौ मेरो भिडियोमा। अब तपाईँहरूलाई म अर्को भिडियोमा अझै फनी फनी भिडियो बनाउनु प्रयास गर्ने नै छु। त तपाईँहरूलाई सब्सक्राइब दबाउनु होला, बेल आइकन थिचिदिनु होला। सबभन्दा तपाईँलाई छिटो तपाईँहरूलाई मेरो भिडियो चाहिन्छ भने त्यो हुँदो रहेछ नि त घन्टीमा त बेल आइकन भन्ने, त्यसमा डबल टच गर्ने होला
Bell icon, bell icon, bell icon, bell icon होइन, अलिक फ्रेस बोल न।
हो, त्यसमा चाहिँ क्लिक गरिदिएपछि तपाईँहरूकोमा मेरो भिडियो हाल्ने साथै सबभन्दा छिटो चाहिँ तपाईँको फोनमा आउनेछ। सो त्यही हो, राम्रो लाग्यो भने साथीभाइलाई पनि सेयर गरिदिँदै गर्नु होला, मलाई सपोर्ट गर्दै जानु होला।